साथीहरू सबैलाई नमस्कार। म पनि आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो सानो गाडीको पार्किङ कस्तो छ त, काम के कस्तो चलिराखेको छ त, अहिले हजुरको अब यो आर्थिक मन्दीमा कस्तो छ त हाम्रो गाडीको कामहरू भनेर चाहिँ म त्यसैको लागि सानो भिडियो बनाऊ भनेर चाहिँ अहिले बुटोलतिर निस्किन लागेको छु साथीहरू। अब काम त अब मेरो त लथालिङ्ग छ साथीहरू, हेर्नुहोस् होइन। अब अहिले चाहिँ काम त्यस्तो छैन कि, अब हुन त पहिला पहिला जस्तो काम हुन छोड्यो साथीहरू। अहिले सानो गाडीमा, अब ठुलो गाडीमा के कस्तो छ अब थाहा भएन, तर सानो गाडीमा चाहिँ फ्याट्टै नै छैन है साथीहरू। अब साथीहरू भिडियो चाहिँ अब सुरु गर्नुपर्छ है त।
ल साथीहरू, अहिले चाहिँ मेरो गाडी चाहिँ यतापट्टि देख्नुभयो होला। अब चाहिँ म बुटोलतर्फ निस्किँदैछु साथीहरू।
ल साथीहरू, अहिले चाहिँ म महेन्द्र हाइवेमा चाहिँ निस्किसकेको छु। यो चाहिँ पूर्व पश्चिम नेपालको सबैभन्दा लामो राजमार्ग, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग। अहिले चाहिँ म यो जितगढी भन्ने ठाउँमा आइपुगेको छु है साथीहरू। साथीहरू, अहिले चाहिँ यो मैनाबर चोक, लायन्स क्लब चोक, अब जे भने पनि म ठ्याक्कै त्यहीँनिर आइपुगेको छु। हेर्नुहोस् त, अब दसैँले गर्दा पनि होला भिडभाड चाहिँ निकै छ। हेर्नुहोस् है, बाइकवालाहरू त यस्तै हुन् कि, अब जहाँ मन लाग्यो त्यहीँ ज्याम कि ज्याम। यो अगाडिको चाहिँ अब तिनौ पुल देख्नुभयो होला। ल साथीहरू, अहिले चाहिँ म हजुरको यो हाट बजार चोकमा आइपुगेको छु। यहाँबाट देब्रेतर्फ लाग्नुभयो भने हाट बजार गइन्छ। आजको मौसम चाहिँ एकदम शानदार छ कि। अहिले चाहिँ म हजुरको यो पुरानो बस पार्क आइपुगेको छु है साथीहरू। अब यो चाहिँ पुरानो बस पार्क एरिया हो साथीहरू। यहाँ चाहिँ पश्चिमको लागि लोकल माइक्रोहरू लाग्छन्, सालजर्नी 4 नम्बर चनौटा हरैयाको लागि। अब यहाँबाट चाहिँ म राइटतर्फ लाग्दैछु हाम्रो पार्किङको लागि, हाम्रो सानो गाडीको पार्किङको लागि। यतापट्टि चाहिँ हजुरको अब यहाँ देख्नुभयो होला, यो चाहिँ सिरक डसेना बनाउनेवाला ट्र्याक्टर रहेछ। यतापट्टि हजुरहरूले गेट देख्नुभयो होला, यो चाहिँ मन्डी हो साथीहरू, बुटोलको मन्डी। पहिला चाहिँ पुरानो बस पार्क चाहिँ यहीँ थियो है त साथीहरू। अब यहाँबाट लेफ्ट लागिसकेपछि सिधै जाने हो भने हाम्रो सानो गाडीको पार्किङमा पुगिन्छ साथीहरू।
ल साथीहरू, अहिले चाहिँ म पार्किङमा आइपुगेको छु, हाम्रो सानो गाडीको पार्किङमा। अब पार्किङ चाहिँ हजुरहरूलाई मैले अब देखाउँदैछु है त। यो चाहिँ हजुरको सिन्दुर होटल पछाडि ठ्याक्क अगाडिपट्टि अब यहाँ चाहिँ यो चाहिँ मन्डी देख्नुभयो भने यहीँबाट सर र मन्डीको पछाडिपट्टि यतापट्टि चाहिँ हाम्रो पार्किङ छ। पार्किङ चाहिँ यतै यही हो, यहाँदेखि सिधै तलसम्म छ कि। ल साथीहरू, अहिले चाहिँ म पार्किङमा यहाँ अब हाम्रो गुरुहरूले के कति कमाउनु भएको छ त अहिले सिजन सुरु भएको बेलामा? अब उहाँसँग गुरु, हजुरको नाम के अरे गुरु?
मेरो प्रेम मगर हो।
प्रेम मगर। अहिले के कस्तो काम चलिरहेको छ त गुरु?
काम त खासै अहिले काम चलेको छैन, पहिला जस्तो छैन अहिले काम।
भनेपछि यो सिजन चाहिँ खासै राम्रो छैन होइन?
छैन, पोहोर जस्तो छैन।
पोहोर जस्तो छैन होइन? उहाँ अब प्रेम गुरुले चाहिँ अब पोहोर जस्तो काम छैन भनेर भन्नुभएको छ, अहिले छैन पनि। यतापट्टि चाहिँ अनि यहाँ चाहिँ हाम्रो अर्को गुरु हुनुहुन्छ। अब यो चाहिँ SST भन्ने गाडी हो साथीहरू, देख्नुभयो होला। हामी यो गाडी चलाउने गुरुसँग अब हामी सानो कुरा गरौँ है त साथीहरू। अनि हजुरको शुभ नाम के हो गुरु?
बोम बहादुर ढेगा।
बोमबहादुर ढेगा। अनि हजुर चाहिँ यहाँ अब यो रोजगारीको सिलसिला अब ड्राइभरी पेसामा चाहिँ कहाँदेखि आउनुभयो नि हजुर चाहिँ?
म खास मेरो घर चाहिँ पाल्पा हो, बसाइ यहीँ बुटोल रानीगञ्जमा।
पाल्पा। ए, अहिले चाहिँ अब भनेपछि यहीँ रानीगञ्ज बसेर अब गाडी गुडाइराख्नु भएको छ होइन?
हजुर।
अनि अहिलेको काम चाहिँ के कस्तो चलिरहेको छ त गुरु?
अहिलेको र पहिलाकोमा धेरै फरक छ। पहिला अलिअलि चल्थ्यो, अहिले त छैन। हेर्नु अब आउने यहीँ बस्ने हो, दिनभरि बस्ने हो, साँझ घर फर्किने
ए, भनेपछि अब पोहोर साल जस्तो चाहिँ अहिले चाहिँ छैन है?
छैन छैन।
भनेपछि अब तपाईँहरूले बुझिहाल्नुभयो होला।
अहिले चाहिँ गाडीमा चाहिँ कमाइ चाहिँ छैन भन्दा पनि हुन्छ। अहिले हजुरको अब यहाँ बुटोलमा, हजुरको बुटोलमा चाहिँ पहिला पहिला अब यसरी राम्रो कमाइ हुन्थ्यो कि अब सिजनको बेला अब बर्खा लगभग लगभग सिद्धिसकेको छ भनौँ न। अब खास काम नआउने भनेको चाहिँ पहिला पहिला चाहिँ एउटा हजुरको पुस महिनामा हुन्थेन भने अनि एउटा चाहिँ असार र साउन चाहिँ अलिक काम नआउने महिना हो। अब त्यसमा हुन्थेन हजुरको असार साउन। अब भदौ लगाइसकेपछि चाहिँ पहिला चाहिँ बेसरी राम्रो काम हुन्थ्यो कि। अब अहिले त हजुरको अब बोनी गर्न पनि कि अब दिनमा एक टिप हान्न पनि मुस्किल परिसक्यो कि, यस्तो हालत भयो हेर्नुहोस् होइन। अब खै कसरी चल्ने हो, अब यस्तो हिसाबले त केही चल्न सकेन। खास मेन कारण चाहिँ अब बुटोलको यस्तो माहौल बिग्रिनुको कारण चाहिँ अब पहिला चाहिँ हजुरको अब 5 नम्बर प्रदेशको राजधानी चाहिँ बुटोल थियो हेर्नुहोस् होइन। अब बुटोलबाट सरेर अहिले चाहिँ अब दाङ जिल्लामा गएको छ। अब त्यसले गर्दा पनि धेरै प्रभाव पार्यो। अनि त्यसैमा अब महँगी, अनि अब अहिले अब आर्थिक अवस्था अब नेपालको पनि अब धेरै कमजोर भएको भएर पनि होला। अब यस्तो छ हेर्नुहोस्, अब कामको त फ्याट्टै चाहिँ छैन के हजुरको। अब दिनमा एक टिप हान्न पनि मुस्किल परिसक्यो कि अब सिजनको बेलामा पनि के। अब अरू बेला भए त खासै फरक पर्थेन भनौँ न। अब बर्खा, अब पुस महिना, अब पुस मसान्त पनि क्लोजिङ टाइम, अब त्यसमा पनि अब अलिअलि प्रभाव त पर्ने नै थियो। तर अहिले चाहिँ अब सिजनको बेलामा पनि के अब चाडबाडको बेलामा पनि काम यस्तै नचल्दा चाहिँ अब हाम्रो एरियामा चाहिँ सानो गाडीको चाहिँ काम छैन भन्ने बुझिसकिएको छ। त्यस्तो छ हेर्नुहोस्। अब हजुरहरूकोतिर के कस्तो काम चलेको छ अब कृपया कमेन्ट गर्नु होला। काम चाहिँ कस्तो छ होल नेपालभरिकै अब बुझौँ न काम के कस्तो छ। हजुरहरूको एरियामा अब काम चलेको भए अब के हिसाबले काम गरिराख्नु भएको छ, अब के हाम्रो जस्तै बुटोलतिर जस्तै भएको छ कि, कृपया कमेन्ट गरिदिनु होला। यस्तै छ। अब हजुरहरू अब यदि अब नेपालमै सानो गाडी किनेर अब केही गर्छु भन्न खोज्नु भएको छ भने चाहिँ अहिलेको स्थितिमा चाहिँ गाह्रो छ है हजुर। सकेसम्म अहिले चाहिँ गाडी किन्दै नकिन्नुहोस्। अब मैले गाडी किनेको हजुरको 9 वर्ष, लगभग 9 वर्ष कम्प्लिट हुन लाग्यो भनौँ। अब 9 वर्षमा अहिले आएर यस्तो भोग्नु पर्दा चाहिँ अलिक गाह्रो हुने कि। अब हामी लगभग अब पुरानो मान्छे, अब मार्केट राम्ररी बुझेको मान्छेलाई त यति गाह्रो छ भनेपछि हजुरहरू अब नयाँलाई त झन् कति गाह्रो होला। कृपया बुझेर मात्रै गाडी किन्नु होला। अब यस्तो छ स्थिति, अब देशको स्थिति यस्तो डामाडोल छ। अब हाम्रो अझै यो बुटोल एरियामा त झन् हेर्नुहोस् खतम छ। साथीहरू, अब यदि नयाँ गाडी किन्दै हुनुहुन्छ भने अब आफैले बुझेर अब किस्ता तिर्ने हिसाबले अब महिनाको 25-30 हजार चाहिँ कमाउँछु, कन्फर्म कमाउँछु भन्ने सोच राख्नु भएको छ भने चाहिँ अब त्यस्तोले किन्दा हुन्छ। कन्ट्याक्ट त्यतिको बनाउनु भएको छ भने गाडी किन्दा हुन्छ, नभए चाहिँ नकिनेकै राम्रो। अरू व्यवसाय अलि बुझेर व्यवसाय गर्नु होला। व्यावसायिक हिसाबले अब केही अरूमा केही देख्नु भएको छ भने अब त्यसैमा बुझेर काम गर्नु होला साथीहरू। गाडीमा चाहिँ हात नहाल्नु होला। ल साथीहरू, अहिले चाहिँ हाम्रो अब यस्तो स्थिति भएको भएर नै मैले हजुरहरूलाई अब भिडियो बनाएर देखाएको। ल साथीहरू, अब आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा, नेक्स्ट भिडियोमा फेरि भेटिने नै छौँ। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइक, अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गरिदिनु होला है त साथीहरू। ल त आजको भिडियो चाहिँ यति नै।